छिटो आऊ, छिटो आऊ।
होइन हौ, होइन यो जुरेलीले कहाँबाट चाहिँ त्यस्तो चाहिँ हाम्रो लिम्बुनी, हाम्रो लिम्बूको चाहिँ नि छोरी चाहिँ नि गोरो न गोरो चाहिँ नि ल्यायो। कुरा गरे कुराको दुःख। होइन हौ, होइन त्यो जुरेलीको न रूप छ न रङ छ, जात पनि विश्वकर्मा भन्छ। है कुरा गरे कुरा गरे।
छोड, वर्षौँदेखि यहाँ मैले बिहा गर्नु भनेर केटी खोजिरहेको छु, मैले पाएको छुइनँ। त्यो धसेलाई कहाँबाट पायो केटी, लिम्बुनी केटी? यहाँ के गडबड छ? लाउरे दाइ जाउँ।
बस।
ए पुतली पर्खिन हौ।
अघि तिमीलाई बजार नजाऊ नजाऊ भनेको होइन, मेरो पछि पछि हिँड्नुपर्छ तिमीलाई। अहिले झोला बोकेर हिँड्न गाह्रो भयो। यो छोरा मान्छेहरू त्यस्तै हो क्या, खानु मात्र खोज्छ, काम गर्नु गाह्रो मान्छ। छिटो आऊ, तिम्रै लागि गएर घरमा गएर खाना पकाइदिनु पर्ने छ। अलि हिँड्नु गाह्रो भएर हुन्छ, छिटो आऊ।
यत्रो भारी बोकाकै छे, यो आइमेको त जातै नहुने क्या। यस दुनीमा बिहे गरेछु, लिम्बुहरू त कडै हुँदो रहेछ।
के साह्रो गर्मी हो, मासु खाने गर्मी रहेछ। गाउँको हावा भनेको गाउँको हावा हुन्छ, अर्ग्यानिक हावा। अघिदेखि तेरो चल्ती हेर्दैछु मैले। उठ त्यहाँ भनेको मान बुहारीले।
सेवारो है दाजु।
आफूभन्दा सानो मान्छेले अब इज्जतै गरेपछि सेवारो त गर्नै पर्यो। सेवारो है बुहारी सेवारो। ओ जुरेली, सेवारो भनेको बुझिराख। सेवारो भनेको लिम्बू भाषाबाट नमस्कार हो, तँलाई काम लाग्छ। लिम्बुनी छोरी ताकेर बिहा गरिहालिस्, त्यहाँ दुःख दिने काम चाहिँ नगर्नु। भेट्लास् फेरि। म लागेँ, तिमीहरू आफूसँग जानु।
सुन्यो होइन, मिठो गाली जिन्दगीभरि पुग्नेलाई। अघिदेखि पचर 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 गर्दै थियो नि। आऊ हिँड जाउँ, ढिलो भइसक्यो।
है कुरा गरे कुराकै दुःख। आफ्नै गाउँको उकालो पनि कति साह्रो, तर हावा चाहिँ आउँदो रहेछ है, सरर आइरहेको छ। हौ कत्रो ठुलो हौ यो कटहर त, साह्रो राम्रो कटहर छ त हौ। जे होस् अर्ग्यानिक कटहर राम्रै छ। कुरा गरे कुरा गरे।
छिटो आउनु, छिटो आऊ। भातमा जस्तो कस्तो हिँडेको भातै जस्तो।
यत्रो झोला बोकाएको छ, फेरि छिटो छिटो।
बाटो पनि कति अप्ठ्यारो हौ। ए लौरे मामा पो हुनुहुँदो रहेछ। सेवारो मामा।
ए सेवारो नानी, होइन हौ यो जुरेलीले बुढी चाहिँ पाएकै हो गाँठे, साह्रै राम्रो पाएकै हो। तर कुरा गरे कुराकै दुःख हो। यो धुवासेको न अनुहार छ न गति छ न योसँग रूपै छ। यसलाई त यसो अनुहार हेर्दाखेरि नै काँक्रा चोर जस्तो देख्छ, दिने खालको छ गाला साला। तर बुहारी तिमी फसे जस्तो छ हौ।
लोदरे जिन्दगी तिमीलाई बुढा, उसको र मेरो मायामा धेरै आँखा नलगाऊ है। उसको र मेरो जात नमिलेर के भयो त? उसको र मेरो माया मिलेकै छ होइन त बुढी? काहीँ विश्वकर्माले लिम्बुनी बिहे गर्नु हुँदैन भनेर कुनै शास्त्रमा लेखेको छ? जान्ने हुन्छौ तिमी, दिन्छु लोदरे जिन्दगी तिम्रो।
कुरा गरे कुराकै दुःख।
अलिकति सामान किन्नु पर्यो भने पनि एक घन्टाको बाटो हिँड्नुपर्छ। उफ, म त थाकेँ हौ बुढा हिँडेर हिँडेर। एकछिन बसौँ यहाँ।
म पनि थाकेँ।
आहा, कति मिठो हावा, अनि यो गाउँ पनि कति राम्रो। तर तिम्रो बेहोरा चाहिँ खत्तम लाग्यो क्या अहिले आएर। अघि बजारमा यो किनिदिन्छु त्यो किनिदिन्छु भनेर लगेको होइन, खोइ किनिदिएको?
अहिले आएर चाहिँ ठिक लाग्नु छोड है मलाई। जब एउटा बुढीको इच्छा पुरा गर्न नसक्नेले किन फुर्ती देखाउनु? यो किनिदिन्छु र त्यो किनिदिन्छु भन्दै खोइ किनिदेऊ, किनिदेऊ, खोइ किनिदेऊ।
नरिसाउन पुतली, अब मसँग पैसा छैन, अब पैसा आएपछि किनिदिइहाल्छु नि। अब थोरै फुर्ती त देखाउनै पर्यो, छोरा मान्छे हो। अब त्यति फुर्ती देखाएन भने तिमी र ममा के फरक भन त। लोदरे जिन्दगी। पहिला पहिला चाहिँ नि यो रुखमा तल माथि तल माथि गर्ने यही ज्यान हो। होइन, आजभोलि चाहिँ किन चढ्न सक्दिनँ म?
कुरा पनि कस्तो गर्छ यो बुढा, पहिलाको जस्तो अहिले सोध्छौ त? पहिला पो जवान थियो, उडेको चरा पनि समाउँछु जस्तो गर्थ्यो। अहिले त अब बुढेसकाल लागेको थाहा छैन, त्यत्रो पनि दिमाग छैन, बुढो भइसक्यो, दिमागै छिप्दैन।
थुक्क मेरो लोदरे जिन्दगी हो त नि।
छिटो छिटो गर, छिटो छिटो गर, ऊ वस्तु भोगैसक्यो, धेरै गफ मात्रै नठोक।
गर्दैछु त म। अब काम भनेको छिटो छिटो भन्ने हुँदैन, अब ढिलो छिटो भन्ने पनि हुन्छ। काम गर्दैछु नि म। लोदरे जिन्दगी।
आजभोलि किन तिमी धेरै गनगन गर्छौ? मलाई ठिक लागेको छैन है तिम्रो आनी बानी।
होइन, तँलाई चाहिँ के चाहिँ ठिक लागेको छैन भन त? होइन, आज यसले त निवारमा खोज्यो त। आज भोलि होइन, किन रिस उठाउँछ मलाई? काम गर्दैछु त। छिटो छिटो छिटो, के को छिटो?
तामा बेलुका आज चाहिँ गाउँमै तँलाई पखमा मेरो माइती बोलाएर तँलाई म कुट्नु लाउँछु। छप्पन्न खाने उठ्नु, आमाथि उत्र्न चाहन्न।
तँलाई त बोल्छस् भने नेपालीबाट मैले बुझ्ने गरी बोल। तेरो आफ्नै भाषाले मलाई के के गाली दिँदैछ त्यसलाई त म।
तँलाई त म जानेको छु। तँलाई मैले घर त आउँछस् नि।
कस्तो भिड हौ, बुढीले पनि कस्तो कस्तो भिडमा खेदा कि। हेर त, झन्डै मर्यो तैँले गर्दाखेरि म झन्डै मरे। तँलाई म छोड्दिनँ। बुढी हो र मात्रै कि नत्र म तँलाई केरा काटे जस्तै काटिदिन्थेँ। ए बुढी, होइन तैँले मलाई कति कति माया गर्छस् हौ?
हजुर माया त धेरै गर्छु नि, तर तिम्रो बेहुरा देख्दा रिस उठ्छ क्या बुढा।
हो र?
हो नि,
अनि हामी कहाँ हिँडेको?
त्यहाँ तल्लो गाउँमा प्रोग्राम छ अरे क्या, त्यही हिँडेको क्या।
हिजो जस्तो प्रोग्राम त होइन नि।
ए त्यस्तो बिर्सिदियो न क्या, बुढाबुढीको झगडा आगोको पराल हो क्या बुढा।
ए
साला त्यो अनुहार परेको जुरेलीले 2 दिन भएको छैन बुहारी लिएको, साला गाउँभरि खुकुरीले नचाउँदैछ अरे, खेदाउँदैछ अरे बुहारीलाई। अब के गर्नु, यो कानले सुनिहाले, यो गाउँमा युवा भनेको जल्दो बल्दो भनेको मै परेँ, अब जानै पर्यो। के चाहिँ रहेछ तिनीहरूको बुढाबुढीको झगडा?
बुढीले ठिक कुरा गर्छ।
नाम लिएर छैन हाजिर भने यस्तै टुप्लुक्कै जुरेलीको यहीँ पनि देखेँ। हाँ, 2 दिन भएको छैन तैँले बिहा गरेर लिएको, बुहारीलाई त गाउँभरि खेदाउँदैछ खुकुरीले, तेरो काम छैन? हाँ,
के गर्छौ त कुण्डले दाजु? अब कानमा कुण्ड लाएको छ, गाउँ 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 टन भएर कुदेको छ, तर आजसम्म तपाईँले झिँगा मारेको पनि देखेको छुइनँ है त बुढी? फेरि मलाई पो थर्काउनुहुन्छ त। बरु तपाईँले केही कुरा सिक्नुहोस् क्या मेरो बुढीबाट। हिजो बुढीले मलाई ढुङ्गाले खेदाए, आज बुढीसँगै सँगै हिँड्न पाएको छु। कति माया गर्छे मलाई, सोध्नु त मेरो बुढीलाई, सोध्नु त। हाई पुतली,
होइन मेरो जुरु।
नपाउनेले पायो, बरुसँग खायो भन्थे, यही नै रहेछ। बिहा गरेको 2 दिन भएको छैन, झगडा गरेको छ, मिलेस पनि गरेको छ, गाउँभरि हल्ला गरो, थुक्क बेजेतीहरू। मेरो त मासु नै खायो यिनीहरूले।